नमस्कार। स्थानीय तहको निर्वाचन सकिएपछि अब प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनको तयारीका निमित्त दलहरूले छलफल सुरु गरेका छन्। यो छलफल वाम दलहरूले पनि गरेका छन्। विशेष गरी नेकपा एमाले र नेकपा माओवादीका दलहरूका बीचमा आन्तरिक रूपमा फेरि वाम गठबन्धन गर्ने कि भन्ने खालको छलफल सुरु भएको हामीले थाहा पाएका छौँ, औपचारिक र अनौपचारिक रूपमा। अझ नेकपा एमाले पहिलो दलबाट दोस्रो दल बनिसकेपछि नेकपा एमालेका केही नेताहरूलाई वाम एकता गर्यौँ भने अबको राजनीति थप सहज हुन्छ भन्ने लागेको छ। त्यस्तै लाग्ने मध्येका एकजना नेता हुनुहुन्छ नेकपा एमालेका स्थायी कमिटी सदस्य घनश्याम भुसाल। यहाँलाई स्वागत छ।
धन्यवाद छ।
अब मैले भूमिकामा भनि नै हालेँ, वाम एकताका निमित्त अलिकति ज्वरो पसेको जस्तो देखिन्छ, विशेष गरी यहाँहरूलाई एमालेका र केही माओवादीका नेताहरूलाई। त्यहीँबाटै कुराकानी सुरु गरौँ न, त्यो के भइराखेको छ अहिले?
हुन्छ। अहिले भइरहेको त मलाई त्यस्तो लाग्दैन। खास गरी हामी नेतृत्वमा बसेकाहरू चुप छौँ आम रूपमा, र त्यसमा अनिच्छा पनि देखिन्छ। कतिपय हेर्दाखेरि तपाईँले विभिन्न मिडियाहरूबाट हेर्नुहुन्छ, कतिपय मान्छेहरू अनिच्छा प्रकट गरिरहेका छन् केही मान्छेहरू। तर आम रूपमा जो वामपन्थी हो, जो कम्युनिस्ट पार्टीको सदस्य हो, जसले कम्युनिस्ट पार्टी निर्माणमा योगदान गरेका छ, यो मुलुकमा वामपन्थी भविष्यका प्रति ऊ समर्पित छ, त्यति मात्रै होइन, हामी कहाँ लोकतान्त्रिक स्थिरताका साथ मुलुकले विकास गर्नुपर्छ भन्ने जसले ठानेको छ, त्यो पङ्क्ति ती व्यक्तिहरू धेरै चिन्तित छन्, असाध्यै उनीहरू इच्छुक छन् यो प्रक्रिया अगाडि बढोस्, वामहरू फेरि एक ठाउँमा आउन्। किनभने वामहरू एक ठाउँमा आउने कुरा एउटा ऐतिहासिक आवश्यकता हो। त्यो अस्ति आएका पनि थिए। खास गरी नेतृत्वका बहुत थोरै सीमित मान्छेहरूका अहङ्कारले, स्वार्थले, दम्भले, अरू कुनै राजनीतिक कारणले होइन, मैले यो भन्दै आएको छु, न विचारले, न सिद्धान्तले, न सङ्गठनात्मक कार्यदिशाले, केही कुराले पनि होइन, केवल अहङ्कारका कारणले यो विभाजित भयो। त्यो विभाजित भयो भनेर वाम मोर्चाको, वाम एकताको औचित्य समाप्त हुँदैन, बरु झन बढेको देखाउँछ। किनभने हिजो हामी एकता गर्दाखेरि त्यसले मुलुकमा लोकतान्त्रिक स्थिरताका लागि त्यसले उत्पन्न गरेको विश्वास, आम जनतामा त्यसले एउटा उत्पन्न गरेको भरोसा जुन थियो त्यो आज भत्किया छ। यस हिसाबले हेर्दाखेरि मुलुकले बाटो नपाउने हो कि, फेरि अस्थिरतातर्फ जाने हो कि, शासकीय अस्थिरता त आउने नै भयो भन्ने सबैलाई लागेको छ। यस्तो शासकीय अस्थिरताले क्रमशः त्यो संवैधानिक संसदीय अस्थिरतातर्फ लैजान्छ र मुलुकलाई फेरि हामी विगत 70 वर्षमा जे भोगेर आयौँ त्यस्तै अवस्थातिर लैजान्छ भनेर मानिसहरू चिन्तित छन्। खास गरी पार्टीमा ठुलो पङ्क्ति चिन्तित छ। अहिलेको अवस्था यही हो।
त्यो भनेको चाहिँ अब चुनावको परिणाम आइसकेपछि चुनावभन्दा अगाडि एमाले जति भोकल थियो, जति उसका ऊ बोलेको सुनिन्थ्यो, त्यो चाहिँ सुनिएको छैन। एमाले अलि सुनसान जस्तो छ एमाले भित्र। त्यो हामीले हेर्दाखेरि, बाहिरबाट हेर्दाखेरि मात्रै सुनसान हो कि भित्रभित्र पनि सुनसान नै हो या अरू केही ज्वारभाटाहरू चलिरहेछन्?
यस्तो छ, एक हिसाबले हेर्दा सुनसान पनि हो। सुनसान किन हो भने हामीले यो बिचमा जे प्रयोग गरेर आएका छौँ, खास गरी नेकपा एमाले अदालतले हामीलाई विभाजित गर्यो, पार्टी विभाजित भयो। त्यस पछाडि स्वयं नेकपा एमाले यसलाई हामीले जसरी सञ्चालन गर्दै आयौँ, जे प्रयोगहरू गर्दै आयौँ र त्यो हरेक जसो प्रयोगहरू हाम्रो असफल हुँदै आए। र यो निर्वाचन हाम्रो लागि एउटा ठुलो परीक्षा थियो। यो परीक्षामा हामी असफल भयौँ, होइन, मूलत असफल भयौँ। र यसै गरी अगाडि गयौँ भने हामीमाथि धेरै ठुलो सङ्कट फेरि आउनेछ। वाम आन्दोलनको हिसाबले, वाम आन्दोलनको प्रमुख शक्तिको हिसाबले नेकपा एमाले माथि सङ्कट आउँछ। त्यस अर्थमा हामीले गरेका प्रयोगहरू असफल हुँदै आएका छन्। त्यो राजनीतिमा, त्यो कतिपय सैद्धान्तिक प्रश्नहरूमा, सङ्गठनात्मक प्रश्नमा त अझै यो उदाङ्गै देखि नै सकेका छ। भनेपछि अब हामीले एक खालको प्रयोग गरेर आएका छौँ, जुन प्रयोगहरू असफल भएका छन्, यो प्रयोगहरू असफल भएका छन्। अब हामी फेरि यो प्रयोगहरूलाई सुधार्छौँ अथवा यतिकै यही प्रयोगहरू जुन असफल भइरहेका छन् यही बाटोबाट हिँड्छौँ। यो बिचमा हामी अहिले नेकपा एमाले अन्यमनस्कतामा छ, अन्यलमा छ। हामीले यो चिर्नुपर्नेछ, हामीले यसलाई बाटो देखाउनु पर्नेछ। जे प्रयोगहरू हुँदै आए यी असफल भए, यी गलत थिए, यसर्थ हामीले यसलाई कोर्स बदल्नुपर्छ भनेर भन्ने एउटा शब्द छ, त्यसलाई कोर्सलाई बदल्नुपर्छ र त्यसलाई ठिक ठाउँमा लैजानुपर्छ भन्नेतर्फ हामी छलफलमा जुटेका छैनौँ, तर त्यो अन्य मनस्कतामा छ। सोझै अगाडि जाने र अझै डरलाग्दो खाडलमा पस्ने हो अथवा हामी यी प्रयोगहरूबाट ब्याक हुने हो। हामी यो बिन्दुमा छौँ।
तपाईँहरूलाई यो चिन्ता लागेको चाहिँ अब एमाले कमजोर हुँदै गयो, निर्वाचनको परिणामले पनि देखायो, अझै पनि त्यस्तो भयो भने त हाम्रो अस्तित्वै हुन्न, नेताहरूकै के होला, सबैजना पराजित होइएला भनेर अलिक बेसी चिन्ता लाग्यो हो कि?
त्यो पनि अब राजनीतिमा, आजको राजनीतिमा, आजको बजारको राजनीतिमा भनौँ अथवा चलन चल्तीको राजनीतिमा चुनाव हारियो भने म सांसद नहुला, सांसद भएन भने मन्त्री नहुला, मन्त्री भएन भनेदेखि कमाउने धमाउने पनि नहोला आदि इत्यादि, यो सोच्ने मान्छे छँदै छैनन् भन्ने होइन। तर जसले यो पार्टी निर्माण गरेका छन् र आज पार्टीका प्रति जो मान्छे चिन्तित छन् ती मान्छेहरू यो चुनावको जोड घटाउको कुरा मात्रै छैन। किनभने हाम्रो सङ्कट त यो चुनावमा हामी दोस्रो भयौँ। यो सङ्कट भनेको कति हुनसक्छ तपाईँले नाप्नुभयो भने 20% होला, 25% होला। योभन्दा अगाडिदेखि नै हामी धेरै कुरा बिगार्दै आएका छौँ। एउटा छँदा खाँदाको त्यत्रो पार्टी विभाजित गऱ्यौँ, फेरि भएपछिको नेकपा एमाले भएपछि चाहिँ त त्यसलाई विभाजित गऱ्यौँ। यो विभाजनले संसदमा हामी कमजोर भयौँ, सङ्घीय सरकार हाम्रो गयो, प्रदेश सरकारहरू हाम्रा गए होइन, र त्यसको परिणाम आज आएर चाहिँ हामी यो निर्वाचनमा पनि हामीले पराजय अथवा हामी सफल हुन सकेनौँ। भनेको यो पराजयलाई तपाईँ 20-25 मान्नुहुन्छ भने योभन्दा अगाडि पनि हामी असफल हुँदै आएका छौँ। कतिपय साथीहरू भन्नुहुन्छ अहिले जनमतमा हामी बढी छौँ, सैद्धान्तिक रूपमा त हिजै पनि बढी थियौँ, पञ्चायतकालमै पनि बढी थियौँ। किनभने हामीले के भन्थ्यौँ भने श्रमजीवीहरू, सर्वहाराहरू, श्रमजीवी के अरे बुद्धिजीवीहरू, देशभक्तहरू, जनवादीहरू तिनीहरू बहुमतमा छन्, यसर्थ क्रान्ति जहिले पनि बहुमतमा हुन्छ भनेर त हामी सैद्धान्तिक रूपमा यो भन्दै आएका हौँ। तर यो त आज व्यवहारमा देखाउनु पर्ने कुरा हो, व्यवहारमा हामी असफल भएका छौँ। यसर्थ आज हामी अब कसरी अगाडि जाने हो, त्यसको अर्थ फेरि त्यही तपाईँले भने जस्तो चुनावका लागि जाने हो भनेदेखि त त्यो जे गर्दाखेरि पनि हुन्छ, किनभने अहिले पनि हामी दोस्रो छौँ, कम्तीमा दोस्रो हौँला, आगामी दिनमा हामी फेरि दोस्रो हौँला, सत्तामा केही हामी पुग्छौँ, सांसद हुन्छौँ, चलखेल गर्न सकिन्छ यदि बजारकै कुरा गर्ने हो भनेदेखि। तर यदि समाजको परिवर्तनको कुरा गर्ने हो भने यो चाहिँ सङ्कट हो। यसर्थ हामीले आज हाम्रा गतिविधिले, हाम्रा सञ्चालनले, हाम्रो तरिकाले चाहिँ समाजलाई कसरी परिवर्तन गर्न सकिन्छ भन्ने बारेमा हामीले सोच्नुपर्नेछ।
हो त्यो हो, तर अब तपाईँहरूको पार्टीको त हुँदाखाँदाको संसद पनि जोगाउन नसक्ने एमाले अथवा आफूसित भएको शक्ति पनि जोगाउन नसकेर फेरि जनता कहाँ जान्छु भनेर जनताले पनि भर्खरै त्यसको परिणाम देखाइसकेको एमाले यो समाजको चिन्ता, देशको चिन्ता, जनताको चिन्ता गर्ला भनेर अहिले पत्याउने बेला त भइसकेकै छैन नि त।
होइन, जनताले पत्याउनु पर्ने छैन, जनतालाई पत्याउने बनाउने हो, जनताले पत्याइदिनु पर्ने होइन। मैले आएर भने त्यसले गर्दाखेरि जनताले पत्याइदिनु पर्ने होइन। मैले ठिक ठिक गर्दै गएँ भने जनताले पत्याउँदै जाने हो। मैले बेठिक कुरालाई पनि ढिपी गर्न थालेँ, मैले उल्टै अहङ्कार देखाउन थाल्ने, जिद्दी गर्न थाल्ने भने जनताले आफ्नो के हो दिनुपर्ने निर्णय त जनताले दिन्छ नै, मेरो भनाइ। तर जनताले के कुरा विश्वास गर्छ भने मलाई लाग्छ यस्तो भएको छ इतिहासमा, सबै पार्टीहरू सधैँ राम्रा हुँदैनन्, बेला बेलामा बिग्रन्छन्, त्यसको नीति बिग्रन्छ, कहिले सिद्धान्त बिग्रन्छ, कहिले सङ्गठन बिग्रन्छ, कहिले नेता बिग्रन्छन्, यी समस्याहरू आउँदै जान्छन्। तर राम्रो प्रगतिशील सङ्गठनले आफैभित्रका कमजोरीहरूलाई चिन्छ र हटाउन सक्ने त्यसमा सामर्थ्य हुन्छ। यदि साङ्गठनिक रूपले चाहिँ त्यो संरचनात्मक रूपले नै बिग्रँदै गएको छ भनेदेखि त्यसले आफ्ना कमजोरीहरू सुधार्न सक्दैन, एकपछि अर्को गल्ती गर्न ऊ बाध्य बन्दै जान्छ र इतिहासको कठघरामा ऊ नराम्ररी असफलताको बाटोतर्फ जान्छ। तर लेफ्ट या हाम्रो वाम आन्दोलन, नेकपा एमाले यसको इतिहासको कुरा गर्नुहुन्छ भनेदेखि धेरै अप्ठ्याराहरूबाट पनि यो फेरि सिक्दै आफ्नै कमजोरीहरू हटाउँदै उठ्दै आउँदै गरेको पार्टी हो। यसको जीवन शक्ति, मैले यसलाई जीवन शक्ति भन्छु, नेकपा एमालेसँग त्यो पर्याप्त जीवन शक्ति छ जसले आफूले गरेका गल्तीहरू हटाउन सकोस्। त्यो चाहिँ शक्ति सामर्थ्य हामीसँग छ। तर हामीले जनतालाई इमान्दारितापूर्वक हामीले कहाँ कहाँ गल्ती गऱ्यौँ, सङ्गठनमा कहाँ कहाँ गल्ती गऱ्यौँ, होइन, हामी सामूहिक रह्यौँ कि रहेनौँ, व्यक्तिवादी भयौँ कि भएनौँ, हामी जनताबाट अलग्गियौँ कि होइन, हामीले बाहिर शक्तिको प्रदर्शनमा हामी अलिक उत्ताउलो हुँदै गयौँ कि, यी लगायत कुराहरूमा जहाँ जहाँ हामीले कमी गरेका छौँ त्यो कुरा इमान्दारिताका साथ जनतालाई भन्न सक्यौँ भने जनताले के भन्छ भने यिनीहरूले राम्रै गर्न खोजेका त हुन्, गल्ती गरेछन्, यिनीहरूले माफी मागे भनेर जनताले बुझ्छ र हामीलाई फेरि अगाडि बढ्ने बाटो दिन्छ भन्ने लाग्छ मलाई।
तर अहिले त एमालेको नेतृत्वको कुरा सुन्दाखेरि, अहिलेसम्मको कुराहरू हेर्दाखेरि त चुनाव हार्नुको दुईटा मात्रै कारण भनिएको छ, एउटा धाँधली, अर्को अन्तर्घात होइन। अन्तर्घात गर्नेमा सम्भवतः यहाँ पनि पर्नुभयो होला, लक्षित गरिए अध्यक्ष केपी शर्मा ओलीले जसलाई लक्ष्य गर्नुभएको छ त्यो हेर्दाखेरि अब यो गल्ती स्वीकार्ने अनि जनता कहाँ जाने, हामीले सङ्गठनमा यो बिगार्यौँ, हामीले संरचनामा यो बिगार्यौँ, हाम्रो सोच चाहिँ यस्तो थियो, यस्तो बनायौँ भनेर त्यो कल्पना गर्न सक्ने अवस्थामा छ अहिले एमाले?
होइन, यस्तो छ, अब चुनाव फ्याट्टा हारेपछि, नसोचेको चुनाव हारेपछि एउटा सार्वजनिक खपतका लागि केही भन्यौँ भनेर चाहिँ यो अन्तर्घातले हारियो वा धाँधलीले हारियो भनेर केही भनिएको हो भने हामीले, मैले नै भने, तपाईँले भन्नुभयो, अर्काले भन्यो भने त्यसलाई सामान्य अवस्था, सामान्य रूपमा लिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। तर साँच्चीकै त्यही हो कि होइन भनेर छलफल गर्ने हो भनेदेखि म चाहिँ त्यस्तो होइन। किनभने हामीमा समस्या चाहिँ कतिपय विचारमै पनि समस्या छन् भनेर म त भन्दै आएको छु, होइन, महाधिवेशनमा पनि मैले भनेको हुँ, त्योभन्दा अगाडि भन्दै आएको छु। सङ्गठनात्मक त्यो राजनीतिका हाम्रा विचारहरू, हाम्रा तरिका, हाम्रो बाटोमा रहेका समस्याहरू चाहिँ त्यो सङ्गठनमा देखिएका छन् र सङ्गठनमा असाध्यै धेरै ठुलो समस्या देखिएको छ। त्यो भनेको मैले सधैँ के भन्ने गरेको छु भने दुई खालको सञ्चालन हुन्छ सङ्गठनको। एउटा व्यक्ति हुन्छ, त्यसले सङ्गठन बनाउँछ, सङ्गठनको योजना बनाउँछ, सङ्गठनको कार्य विभाजन गर्छ, को नेता हो को नेता होइन, कसको बढुवा हुन्छ कसको घटुवा हुन्छ, कसले अवसर पाउँछ कसले अवसर पाउन्न भन्ने एउटाले निश्चित गर्दै जान्छ।
ठ्याक्कै दशौं महाधिवेशनको हाराहारीको एमाले जस्तो।
एकजनाले निश्चित गर्छ, एकजनामा आधारित सङ्गठन व्यवस्था एक। अर्को कसले के गर्ने भन्ने कुरा समूहमा निर्णय हुन्छ। यिनले गल्ती गर्दा पनि समूहले गर्छ र यसले राम्रो गर्दाखेरि पनि समूहले गर्छ। त्यसको जस अपजस सबै बाँडेर लिन्छन् तिनीहरूले चाहिँ, किन सबै सहभागी हुन्छन्। त्यसले गर्दा चाँडै उनीहरूले कमजोरी पनि देख्छन्, किनभने अर्कोले अर्कोलाई कमजोरी देख्छ, अर्कोले अर्को कामको प्रयोगहरूको त्यो एउटा स्वतन्त्रता हुन्छ। यी दुईटा तरिका हुन्। यी दुईटा तरिकामध्ये आज नेकपा एमाले हिँडेको पहिलो तरिका हो। एकजनाले मतलब तय गर्ने, पार्टी कसरी बन्नुपर्छ, कसरी जानुपर्छ, विचार के हुनुपर्छ, नीति के हुनुपर्छ भन्ने कुरा सबै एउटाले तय गर्ने। अनि कुन कमिटी वैध हो, कुन कमिटी अवैध हो, कमिटी कसरी बन्छन्, कमिटीका नेता को हुन्, को नेता होइनन् भनेर एउटाले तय गर्ने बाटोबाट हामी गयौँ। यो प्रयोग यसमा कतिले त व्यक्तिको कुरा पनि गर्छन्, स्वभावैले व्यक्ति हुन्छ नै, होइन। म चाहिँ यो विधिकै हिसाबले यो बाटो जुन नेकपा एमाले हिँड्या छ, त्यो महाधिवेशनमा हिँड्यो, विधान महाधिवेशनमा हिँड्यो, जिल्ला अधिवेशनहरूमा हिँड्यो, अनि यो उम्मेदवारहरूको चयनमा हिँड्यो, देशभरिको प्रचार प्रसारको तरिकामा उसले हिँड्यो, हिँडायो, यो सबै कुरा चाहिँ यो व्यक्ति आधारित भएको छ। आज एक त यो कहिल्यै पनि यो तरिका गलत हो। अझ लोकतन्त्रमा, त्यसमाथि 21औं शताब्दीको लोकतन्त्रमा व्यक्ति पर्फेक्ट हुन्छ, व्यक्ति सर्वगुण सम्पन्न हुन्छ भन्ने कुरा को त हामीले 400 वर्ष अगाडि खण्डन गरेर चाहिँ त लोकतन्त्र आएको हो। व्यक्ति सर्वोत्कृष्ट हुँदैन, व्यक्ति सर्वशक्तिमान हुँदैन भनेर लोकतन्त्र लिएर आएको भने आज 21औं शताब्दीको वामपन्थी पार्टीमा अनि व्यक्ति सर्वेसर्वा हुन्छ भनेपछि के हुन्छ, माथि एउटा सर्वेसर्वा हुन्छ, त्योभन्दा तल अर्को प्रदेशमा सर्वेसर्वा अर्को एउटा हुन पर्यो। गर्दा गर्दा टोल टोलमा सर्वेसर्वाहरू देखा पर्न थाल्छन्। यसरी माथिदेखि तलसम्म सर्वेसर्वाहरूको पार्टी बन्न जाँदाखेरि चाहिँ जनता चाहिँ त्यहाँबाट अलग्गिँदै जान्छन्, सर्वेसर्वाहरू एकातिर अनि जनताहरू एकातिर भइदिन्छन्। आज हामीले भोग्दै गरेको सङ्कट यो हो। यसले गर्दा अब हामीले तुरुन्त सकेसम्म छिटो अलमलमा नपरिकन किन यसमा असफल भयौँ, यसमा राजनीतिक कुरा के थिए, साङ्गठनिक कुरा के थिए, विचारका के कुरा छन् भन्ने कुरा धेरै राम्ररी छिट्टै मूल्याङ्कन गर्नुपर्छ र जस्ताको तस्तै दुनियाँलाई बताइदिन सक्यौँ भने नेकपा एमाले फेरि जाग्छ भन्ने लाग्छ मलाई।
मलाई कहिलेकाहीँ अब तपाईँको कुरा सुन्दै गर्दा अब देख्दै भोग्दै पढ्दै पनि आएको, अब पार्टीको लोकतान्त्रिकरण गर्नुपर्छ पार्टीहरूको पार्टीकै होइन भनेर त यहाँले सातौँ महाधिवेशनदेखि अलिअलि सुरु गर्नुभयो, आठौँ महाधिवेशनमा छुट्टै दस्तावेज नै ल्याउनु भयो, नौँ महाधिवेशनमा त त्यो प्रस्ताव पारित नै भयो। तर हामीले हेर्दाखेरि विडम्बना चाहिँ कस्तो भयो भने पार्टीको लोकतान्त्रिकरण गर्नुपर्छ भन्ने दस्तावेज पारित हुने, तर पार्टी चाहिँ अधिनायकवादतिर जाने अथवा एउटा नेताले मात्रै चलाउने भनेर यहाँले नै भन्नुभयो, त्यो बाटोमा जाने। त्यसो हुँदा त तपाईँलाई नि कहिलेकाहीँ अलि कस्तो कस्तो लाग्दैन, अप्ठ्यारो अप्ठ्यारो जस्तो?
होइन, यस्तो छ, तपाईँले भने जस्तो अब मैले पर्सनलाइज गरेर व्यक्तिसँग उ गरेर त के हेर्ने र, यो भोग्यौँ हामीले चाहिँ होइन। हामीले जुन विचारहरू अगाडि ल्यायौँ, मेरो दाबी के हो भने हिजोदेखि पनि भन्दैछु मैले, महाधिवेशन ताका पनि मैले स्ट्यान्डिङ कमिटीका छलफलहरूमा राखेँ। हामीले जुन विचारहरू ल्यायौँ यो विचारहरूले त आजको समयमा समाजका असल मान्छेहरूलाई, असल परम्पराहरूलाई, असल मान्छेहरूलाई एक ठाउँमा ल्याउने र यो कहिल्यै पनि नहार्ने, कहीँ केही कमी भयो भने आफैभित्र त्यसलाई समाधान गर्न सक्ने त्यस्तो लोकतान्त्रिक फराकिलो पार्टीको हामीले विचार ल्याएको हो, त्यो अनुसार दुर्भाग्यले हामी हिँडेका छैनौँ।
कल्पना।
त्यसो गर्दा म कहिलेकाहीँ यसै भन्दाखेरि चाहिँ स्वर्गको ठेगाना खल्तीमा हालेर नर्कको बाटो हिँडेपछि पुग्ने नर्कै हो भन्ने गर्छु कि यसलाई अझ एकदम ब्लन्ट भाषामा भन्दाखेरि चाहिँ अहिले चाहिँ हामीमा कतै त्यो पो समस्या छ कि हामीले यसलाई पुनर्विचार गर्नुपर्नेछ। पार्टीले जुन विचारहरू सिद्धान्तको रूपमा यसलाई स्वीकार गरेका छ त्यसअनुसार आजको सङ्गठन बन्ने हो भने कस्तो सङ्गठन बन्छ होला भनेर यसो कल्पना गर्नुभयो भने यसमा समाजका असल असाध्य अग्रगामी प्रगतिशील मान्छेहरू जम्मा हुन्छ, तिनीहरूलाई बाटो हुन्छ, त्यो त्यस्तो लोकतान्त्रिक वातावरण हुन्छ। म त अझ यसलाई व्यावहारिक रूपमा भन्ने भने सबभन्दा राम्रा पढ्ने विद्यार्थीहरू हामीसँग हुनेछ, सबभन्दा राम्रो पढाउने शिक्षकहरू हामीसँग हुनेछन्, सबभन्दा असल महिलाहरू चाहिँ त हाम्रो सङ्गठनमा हुनेछन्। यो काम नगर्ने सरुवा मात्रै खोज्ने कर्मचारी होइन, जनसेवाका लागि सबभन्दा बढी काम गर्ने चाहिँ कर्मचारीहरू हाम्रो सङ्गठनमा हुन्छन्, हाम्रो समर्थनमा हुनेछन्। समाजमा गाउँका अगुवा तत्त्वहरू हामीसँग हुन्छन्, पछौटेहरू होइन, पैसाका पछाडि दौड्नेहरू, यो सामान्य आवारागर्दीहरू, गुन्डाहरू, यी सब चिन्ता हाम्रो उसमा चाहिँ हुँदैनन्। हामी असल मान्छेहरूलाई लिएर निरन्तर त्यसको दायरालाई बढाउँदै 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 जान्छौँ र यो प्रक्रियामा म त धेरै पटक भन्ने गरेको छु, हामी हार्दै नहार्ने बाटो के अरे बाटोबाट जान्छौँ, त्यस्तो सङ्गठनको बाटोबाट जान्छौँ। दुर्भाग्यले अहिले हामी त्यस्तो बाटोमा छैनौँ, सङ्गठनको बाटोमा छैनौँ।
संसारका अथवा समाजका खराब मान्छेहरू यहाँहरूसँग छन् र कोही असल थियो भने पनि खराब भइसकेका छन्।
म त्यसै त भन्दिनँ, तर अहिले चाहिँ एउटा समस्या चाहिँ के छ भन्दाखेरि चाहिँ समाजको त्यो सडेगलेको मध्यमवर्गले अलि बढी चाप्या छ कि हामीलाई। दुई खालको समाजमा मध्यमवर्गका पनि असल राम्रा सहयोगी, कसले खायो कसले खाएन, दान दक्षिणा गर्ने, सेवा गर्ने होइन, चौतारो बनाउने, अरू होइन समाजको चाहिँ राम्रो नराम्रो दुःख अप्ठ्यारो हेर्ने, यस खालको चाहिँ एउटा परम्परा हो। अर्को एउटा चट्टा मध्यमवर्ग हुन्छ, मध्यम छ, तल आफूभन्दा तलकालाई त्यसले दबाउँछ र मास्तिरको चाकरी गर्छ। यो सडे गलेको ऊ के होइन, सत्ताको चाकरी गर्छ र आफूभन्दा तलकालाई दबाउँछ। यो चाहिँ समाजको जबरजस्त आजको हाम्रो जस्तो समाजको एउटा चरित्र हो, जबरजस्त चरित्र हो। त्यसले पार्टीमा प्रवेश पायो भने अनि त्यो सङ्गठन पनि त्यस्तै गरिदिन्छ, माथिकालाई चाकरी गर, तलतिरकालाई व्यवस्था गर, अपमान गर, यो सङ्गठनको चरित्र भइदिन्छ। त्यसो गर्दा नेकपा एमाले हेर्दाखेरि यी कमीबाट हामी कतिको अछुतो छौँ, यी कमी हामीभित्र पस्या छन् कि छैनौँ, हामी आफै माथिकासँग चाकरी गर्ने, तलतिरकालाई दबाउने गरेका छौँ कि छैनौँ भनेर हेरियो भने हामी ठिक ठाउँमा जान सक्छौँ जस्तो लाग्छ मलाई।
त्यो त छ नि त होइन, हेर्नै पर्दैन नि। अब माथिकालाई चाकडी नै गर्ने, तलकोलाई दबाउने नै, अथवा बा संस्कृति दाइ संस्कृति त यहाँहरूको पार्टीमा एकदम धेरै मौलाएको छ नि त, त्यही नै होला नि त होइन र? बा भनेको छ, आमा भनेको छ।
तपाईँहरूले मैले नै अब हामी त यो म आम रूपमा अहिले पार्टीले यसमा पुनर्विचार गर्नुपर्छ, यो हिँडेकै बाटो पुनर्विचार गर्नुपर्छ भन्ने मान्छेले होइन, यी विषयमा मैले तपाईँले भनेको कुरामा असहमति जनाउँदिनँ। म आफ्नो भाषामा भन्ने हो भने के मात्रै भन्छु भने हामी गम्भीरतापूर्वक पुनर्विचार गर्नुपर्ने अवस्थामा छौँ। कहिलेकाहीँ अलिकति चर्को भयो पनि भन्नुहुन्छ साथीहरूले। हामीसँग यही बाटो हिँड्ने हो भने सत्यानाश सिवाय केही पनि छैन। सत्यानाश नभन्नुहुन्छ, तर हुने त्यही हो। त्यसो गर्दा हामी सुध्रिने, पुनर्विचार गर्ने, फेरि वाम आन्दोलनलाई एकतातर्फ लैजाने, कम्तीमा वाम मोर्चा बनाउने। अहिले यो चुनावभन्दा अगाडि वाम मोर्चा बनाउन सकिएन भने हामीले पछुताउने पनि समय छैन हामीसँग। त्यसो गर्दाखेरि हामी फर्केर यसलाई पुनर्विचार गर्नेतर्फ जानुपर्छ भन्ने लाग्छ मलाई।
जस्तो वाम मोर्चा बनाउने भन्ने कुरा हुँदा कम्युनिस्ट पार्टीहरूका बिचमा एकता हुने नै कुरा हो होइन। अब नेकपा एकीकृत समाजवादीलाई यहाँको पार्टीका अधिकांश नेताहरूले अझ अध्यक्षले अब कसरी व्यवहार गर्नुहुन्छ त्यो हामीले देखेकै छौँ, अभिव्यक्तिबाटै थाहा हुन्छ। माओवादीका मान्छेहरूको कुरा प्रतिनिधि सभा विघटनको त्यो गल्ती चाहिँ गल्ती थियो भनेर नस्वीकारेसम्म नसचिएसम्म तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हाम्रो सम्भावना छैन भन्छन्। अब तपाईँहरू चाहिँ अब वाम एकता वाम एकता भन्नुहुन्छ, तर आफ्नो अध्यक्षलाई फेरि सच्चिनुहोस् या गल्ती स्वीकार्नुहोस् भन्न चाहिँ सक्नुहुन्न।
होइन, हिजो एउटा बेलामा ल हाम्रो अध्यक्षलाई लाग्यो कि संविधानत प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँछ भन्नुभयो, उहाँले गर्नुभयो। संवैधानिक हिसाबले भनौँ भने पनि यो पार्टीभित्रको एउटा लिडरको हिसाबले, फर्स्ट लिडरको हिसाबले नैतिक रूपमा यहाँ जान हुन्थ्यो कि हुँदैन थियो, पार्टीभित्रका कचिङ्गल, आफ्ना स्वार्थका कचिङ्गल लगेर संसदमा हान्न हुन्थ्यो कि हुँदैन थियो। त्यो संसद जसलाई हिजो राजाहरूले हानेका थिए, हिजो जनयुद्धमा माओवादीले हानेका थियो, हिजो भारतीयहरूले हानेका थिए, होइन, आज पनि त्यो संसदलाई अस्थिर बनाउँदाखेरि यसको के प्रभाव पर्छ भन्ने कुरालाई छोडिदिने हो भनेदेखि पनि तपाईँले भने जस्तो यो संसद विघटन गलत थियो भनेर अब जाँच्ने कहाँ भन्दा हामीले अदालतमा जाँच्ने हो। अदालतले त यो गलत थियो भनेर चाहिँ के अरे फैसला गरि नै सक्यो। फैसला गर्यो मात्रै होइन, यो संविधान रहेसम्म पुस 5 गलत हो भन्ने कुरा त यो संविधान रहेसम्म प्रमाणित भइसक्यो। अब यस्ता कुरामा अल्झेर, यस अर्थमा इतिहासमा अल्झेर भविष्यलाई तिलाञ्जली दिने गल्ती अब गर्न हुँदैन। हिजो हाम्रो अध्यक्षबाट गल्ती भयो भयो नै भन्ने हो मलाई लागेको। अहिले त यो दुनियाँलाई प्रश्न भयो त, हाम्रा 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 कर्महरूले, ती कर्महरूले उत्पन्न गरेको विभाजनले, त्यो विभाजनले गर्दा अहिले निर्वाचनमा पुग्दाखेरि त हामीले ठक्कर खाइसक्यौँ। यसो गर्दाखेरि यो प्रयोग असफल भयो भन्ने कुरा हामीले जति चाँडो सिक्छौँ, मेरो अध्यक्षले जति चाँडो सिक्नुहुन्छ, मेरो यो सचिवालयले जति चाँडो सिक्छ, म स्थायी कमिटीको सदस्य हुँ, मैले जति चाँडो सिक्छु अथवा मेरो कमिटीले जति चाँडो सिक्छ, नेकपा एमालेको उद्धार त्यति छिटो हुन्छ। यदि सिक्दै सिकेनौँ भने इतिहासमा नसिक्न पाइन्छ, सिक्नै पर्छ भन्ने केही पनि छैन, तर नसिकेको सजाय बेहोर्न तयार हुनुपर्छ। यदि सिकेनौँ भने नेकपा एमाले त्यो बेहोर्न तयार हुनुपर्छ। म फेरि पनि दोहोऱ्याएर भन्छु कि नेकपा एमालेसँग त्यो सिक्ने परम्पराबाट आएको, यस्तो परम्पराबाट होइन। नसिक्ने, अटेरी गर्ने, अपमान गर्ने, अहङ्कार देखाउने यो परम्परा त नेकपा एमालेको परम्परै होइन, जुन परम्परा अहिले हामीले हिँडेका छौँ। यसर्थ नेकपा एमाले फेरि जाग्छ, यसर्थ नेकपा एमाले फेरि अगाडि बढ्छ, फेरि वाम मोर्चा बन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु।
एमाले जाग्न, एमाले अघि बढ्न, फेरि एमाले चाहिँ पहिलाको जस्तै बलियो बन्न अरूको सहारा किन लिनु पर्यो त नि?
होइन, यो नेकपा नेपालमा वामपन्थी, सबै वामपन्थी त्यो मूलत सिद्धान्त त एउटै आन्दोलन हो। एउटा आन्दोलनको एउटा पार्टी बन्नु प्राकृतिक कुरा हो। एउटा आन्दोलनमा 10वटा चुला चौका राख्नु अप्राकृतिक कुरा हो।
तर असफल भयो क्या त्यो वाम एकता भन्ने त असफल भयो नि।
होइन, होइन नि, होइन नि, कसरी असफल भयो?
तपाईँहरूले त
जुट्या थियो, म फेरि भन्दैछु, जुट्या थियो, त्यो चाहिँ 2/3 करिब ल्याएको थियो, फुट्या थियो, सबै सरकारहरू असफल भएर आज हामी बाटोमा छौँ।
2.5 वर्ष नि बनाउन सक्नु भएन।
कुन प्रयोग असफल भयो? जुटेको प्रयोग असफल के अरे भएको होइन, जुटेको प्रयोग त सफल भएको हो। फुटेको, फुटाएको, फुटाउन प्रयत्न गरेको, फुटाउने कुरामा चाहिँ आफैले काम गरेर त्यसको कमजोरीबाट नसिकेको हो आजको अवस्था चाहिँ त्यो
होइन, सफल हुनु भन्ने चाहिँ यहाँहरूको सरकार बन्ने, यहाँहरू सत्तामा हुने भन्ने कुरा सफल हुने भन्ने होइन होला नि त। त्यतिखेर जनताले कति दुःख पाए, खालि दौडधुप, खालि मिटिङ, खालि बैठक, खालि विवाद, खालि बहस मात्रै भएको कुरा त जनताले देखेकै छन् नि, होइन र?
होइन। दुःख सामान्य शासकीय हिसाबले अरू धेरै दुःख त के भयो र के के कमी कमजोरीहरू हाम्रा भयो होलान्, तर ल माने तपाईँले भनेकै कुरालाई पनि मान्ने हो भनेदेखि पनि कतिपय कमी कमजोरी हामीबाट भए, सत्तामै रहँदाखेरि पनि भए भन्ने हो भनेदेखि पनि त्यो सरकारले जुन आशा र विश्वास जुन देखाएको थियो नि, त्यो चाहिँ का तुलनामा चाहिँ हामीले गरेका कमी कमजोरी त धेरै सजिलै सुधार्न सकिने कमजोरी थिए। त्यसले गर्दाखेरि यो आन्दोलन फुटेर गल्ती भएको होइन, के अरे जुटेर गल्ती भएको होइन, फुटेर गल्ती भएको हो। प्रयोगले यो देखायो, मेरो भनाइ प्रयोगले के देखायो भने जुट्दा यिनीहरू बलिया हुन्छन्, बलियो भएर धेरै राम्रा काम गर्न सक्ने सामर्थ्य हुन्छ, यो पनि देखियो। फुट्यौँ भने हामी सत्यानाश हुन्छौँ भन्ने पनि देखियो। त्यसो गर्दा हामीले यही कुरालाई, जुट्ने कुरालाई, अझ विशाल हुँदै जाने कुरालाई नै सिक्नुपर्छ भन्ने लाग्छ मलाई।
अहिले तपाईँलाई पिर लागेको चाहिँ यो एमालेको हो कि समग्र वामपन्थी आन्दोलनको हो?
पहिलो त हामी आन्दोलन हौँ, पहिलो हामी कम्युनिस्ट आन्दोलन हौँ, पहिलो हामी वामपन्थी आन्दोलन हौँ। म पार्टीमा लाग्दाखेरि मेरो पार्टीको नाम नेकपा एमाले थिएन। म पार्टीमा लाग्दाखेरि त यो एउटा समूह भन्थे यसलाई चाहिँ, कोअर्डिनेसन केन्द्र भन्थे त्यसलाई चाहिँ, होइन, अखिल नेपाल क्रान्तिकारी कम्युनिस्ट कोअर्डिनेसन कमिटी मार्क्सवादी लेनिनवादी भन्ने हाम्रो नाम थियो, लामो नाम थियो, होइन।
हो, कोअर्डिनेसन केन्द्र।
त्यसैलाई कोअर्डिनेसन केन्द्र भनिन्थ्यो। पछि त्यो पार्टी नेकपा माले भयो, पछि त्यो पार्टी नेकपा एमाले भयो। यो एउटै आन्दोलन हो, तर यसका नामहरू विभिन्न भए। नाम सामान्य कुरा हो। चुनाव चिन्हमा हामीले चुनाव चिन्ह हुन्छ भन्ने पनि थाहा थिएन, साँच्चीकै थाहा थिएन। पार्टीमा धेरै पछिसम्म आउँदाखेरि हामीसँग एउटा चुनाव चिन्ह हुनेछ, त्यो चुनाव चिन्ह लिएर लड्नेछौँ भन्ने कुरा त म अनुराग केन्द्रीय कमिटीमा महासचिव हुँदासम्म पनि हामीलाई थाहा थिएन हाम्रो एउटा चुनाव चिन्ह हुनेछ भन्ने कुरा चाहिँ।
त्यो त बन्द संस्कार थियो राजनीतिको, यस्तो खुल्ला भइसकेको थिएन। अब त्यतिखेरको कुरा त छुट्टै नै हुने भयो नि त।
हो हो, त्यो अलग थियो। त्यसो गर्दाखेरि यो आन्दोलन हो, मुख्य कुरा आन्दोलन हो। यहाँ यो पार्टी, गुट, व्यक्ति, व्यक्तिहरूका हैकम, यी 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 हाम्रो हिसाब किताबभित्र पर्ने कुराहरू होइनन्, हाम्रो ओरिएन्टेसनभित्र पर्ने कुराहरू होइनन्। यो त समग्र आन्दोलनकै कुरा हो।
तर यहाँले अघि एकचोटि भन्नु पनि भएको थियो, जस्तो संसद विघटनको कुरा गलत थियो भनेर अदालतले भनि नै सकेको छ, त्यहाँभन्दा अरू धेरै के भन्नु पर्यो र भनेर। तर यहाँकै पार्टीका शीर्ष नेताहरूले पनि चुनावमा, स्थानीय तहको चुनावमा जानुभन्दा अगाडि हामी जनताको अदालतमा जान्छौँ, जनताको जनादेश लिन्छौँ, जनताले के भन्छन् भनिराख्नु भएको थियो। त्यसको अलिअलि त अब छनक देखि नै हाल्यो, के भनिरहेछन् जनताले, के सोचिरहेछन् भनेर। अब त्यो यहाँहरूले वाम एकता, वाम घटकहरूको गठबन्धन बन्ने नि, वाम तालमेल बन्ने नि, अथवा सिङ्गो वाम पार्टीहरूको एउटा पार्टी बनाउने भनेर जे भनेर अगाडि बढे पनि यो बेला त अरू पार्टीहरू जसलाई त्यतिखेर केपी ओलीले अलि धेरै दमन गर्नुभएको थियो भन्छन् उनीहरू, होइन, उनीहरू त देखाउन चाहन्छन् नि त। अहिले किन एमालेसित मिलेर फेरि उस्तै शक्ति किन आर्जन गर्नु छ र उनीहरूलाई त, होइन र?
यस्तो छ, वामहरूको, वाम पार्टीहरूभित्रको तपाईँले कुरा गर्नुभएको होला। वाम पार्टीहरूभित्र मैले जस्तै सोच्ने मान्छेहरू 95 भन्दा बढी प्रतिशत छन् भन्ने मेरो दाबी हो, वा 90% होलान् वा 75% होलान्, तर उनीहरू अत्यधिक बहुसङ्ख्यामा छन्, जसका लागि यो पार्टी, त्यो गुट, यो नेताभन्दा यो आन्दोलन बढी प्यारो छ। त्यो चाहिँ मेरो विश्वास हो।
होइन, मैले देखाउन त सक्दिनँ यसको कति कति छन् को को छन् भनेर, तर मैले जो मान्छेहरू भेट्छु होइन, यही चुनावपछि पनि अब माओवादीले जित्या छ पहिलेभन्दा, नेकपा माओवादी केन्द्रले पहिलेभन्दा अलिकति सिट बढाएको छ, अनि त्यसको अध्यक्षले चाहिँ हामी उत्साहित छौँ भन्नुभएको छ। पार्टीको हिसाबले नेकपा माओवादीले जित्यो भनेर उत्साहित हुने कुरा एउटा कुरा हो, तर त्यहीभित्र पनि अरू तमाम कमरेडहरू म देख्छु यो जित यदि नेकपा माओवादीले जित्ने, माओवादी केन्द्रले जितका रूपमा त्यहीँ मात्रै अडिने हो भने यो जितको काम छैन। यसलाई पूर्णता दिनका लागि त हामीले वाम आन्दोलनलाई नै एकीकृत गर्नुपर्छ भन्ने मैले प्रशस्त कमरेडहरू देखेको छु। मैले समाजवादी नेकपा समाज एकीकृत समाजवादीमा ती कमरेडहरू देखेको छु। हाम्रो पार्टीभित्र त अहिले बोल्न नसकेको मात्रै हो विभिन्न कारणले। यो 10 वर्ष हामीले एक खालले चलाएर आएका छौँ नि त, चुप नबोल्नु, यहाँबाट निर्णय हुन्छ मान्नु होइन, आदेश तामेल गर्नु भनौँ न एक हिसाबले भन्ने हो भने आदेश तामेल गर्नु, पढ्न वर्न पर्दैन, विचार सिचार यहीँबाट भन्यो हामीले गरिदिइसकेका छौँ, विचार सिद्धान्त हामीले गरिसक्यौँ, त्यहाँ छलफल नगर्नु होइन, नीति सिद्धान्तको कुरा जरुरी छैन। यहाँ हामीले सबै जिम्मा हामीले लिएर चलाएको तरिका हो नि त यो 10 वर्षको तरिका त, जुन मैले भन्ने गरेको छु कि हामीले एउटा पनि वैचारिक सैद्धान्तिक राजनीतिक प्रशिक्षण भन्न मिल्ने एउटा प्रशिक्षण यो 10 वर्ष गरेका छैनौँ। अनि यो 10 वर्ष कमिटीमा आएको जेनेरेसन त कस्तो आयो होला त भन्नुहोस् त। त्यसो गर्दाखेरि हामीले यो गलत तरिकाले चलाएर मात्रै हो यो एउटा एक खालको औडा भन्छु म चाहिँ, त्यो औडा सरी त्यो औडा एक त्यो पार्टीको हिजोको एकता भत्किएको प्रति त्यो चिन्ता र अझै यसलाई फेरि वाम आन्दोलनलाई एकीकृत गरेर जानुपर्छ। अझै एकता हुँदैन सबैको होइन, तर राजनीतिक सैद्धान्तिक हिसाबले वैचारिक हिसाबले एकता त हुन्छ नै, त्यो कुनै समस्या छैन, आज पनि समस्या छैन। किनभने हामी दुईटा पार्टी मिलेर नेकपा माओवादी केन्द्र र एमाले मिल्दाखेरि त हामी सबै कुरा समाधान गरिसकेका छौँ त। नैतिक रूपमा त्यसमाथि क्वेसन गर्ने भनेको यो नैतिक रूपमा वास्तवमा असाध्य अनैतिक कुरा हो त्यो, त्यसमाथि क्वेसन गर्न हुँदैन हामीले चाहिँ, जसले आफैले सही गरेको छ। त्यतिखेर नेताहरूलाई तत्काल प्रधानमन्त्री बन्न थियो, हतार हतार जिम्मा पनि सही गऱ्यौँ कि त त्यो भन्नु पर्यो, हामीलाई सत्तामा जानुपर्ने थियो, गर्नु नगर्नु गरेर गयौँ भनेर भन्नु पर्यो, कि त एकता गलत थियो भन्नु पर्यो, कि त फुट गलत थियो भन्नु पर्यो। ल को निक्लन्छ एकता गलत थियो भनेर निक्लोस् त, यो आन्दोलनभित्र सक्दैन।
त्यही समस्या
त्यसो गर्दाखेरि यी सबै पार्टीभित्रको आवाज हो एकता, वाम मोर्चा
हो। एकता गलत थियो त तपाईँहरूको पार्टीको कसैले पनि भन्दैनन् होइन, तर म गलत थिएँ पनि भन्दैनन् के वामपन्थीहरूले, त्यो समस्या भयो नि त।
होइन। अब संसदको विघटन कसले गर्यो भनेर चाहिँ तल चाहिँ त होइन गाउँ कमिटीमा बसेको कमरेडलाई गएर तैँले विघटन गरिस् भनेर त के अर्थ हुन्छ र होइन? होइन भने के कारणले भत्कियो भन्ने त बसेर कुरा गर्दाखेरि थाहा हुन्छ त, कसले कसले भत्काएको हो, हामी कसले संसद विघटन गरेका हौँ। एउटा पार्टी नेकपा एमाले अदालतले एमाले र के अरे माओवादी र एमाले छुट्याइदिएपछि अनि एउटा गुट बसेर चाहिँ यही हो पार्टी भनेर अरू सबैलाई चाहिँ त तिमी बाहिरका हौ भनेको को हो, कसले गरे हो, संसद विघटन कसले गरे हो, त्यो महाधिवेशनमा लिस्ट कसले पढेर सुनाएको हो, योभन्दा बाहेक कोही उठ्यो भने खबरदार भनेर कसले भनेको हो, उठेकाहरूका विरुद्धमा फलाना फलानालाई 4 जनालाई भोट नदिनु भनेर कसले चाहिँ प्रचार प्रसार गरेको, यी त तमाम दुनियाँका सामने छ नि त। तर यसलाई अब हामीले व्यक्तिका रूपमा नलिएर एउटा आन्दोलनमा आएका कमजोरीहरू, आन्दोलनमा आएका समस्याहरूका रूपमा लिएर हामीले समाधान गर्नु बाहेक हामीसँग अर्को उपाय छैन।
होइन, व्यक्तिका रूपमा नलिने भन्दै फेरि व्यक्तिलाई आलोचना गर्दै गर्नुहुन्छ तपाईँले फेरि।
मैले गरेको छैन। मैले चाहिँ के भनेको छु भने म ठिक छ यो प्रमाणित गरिदिउँ न त, मैले त फेरि पनि भनेको छु पुस 5 गते गलत थियो। अदालतले पार्टी विघटन गर्दा दीपावली गरेर जाने त्यो सांस्कृतिक हिसाबले, नैतिक हिसाबले, राजनीतिक हिसाबले, वैचारिक हिसाबले, कुनै हिसाबले पनि त्यो ठिक थिएन, म त्यो भन्छु। अनि आफ्नै पार्टीभित्र एउटा गुटको बैठक बसेर यही हो पार्टी भन्ने कुरा गलत हो भन्छु म। त्यो कर्म गलत हो। कर्म गलत हो भने त्यो कर्म गर्ने कर्ताहरू ठिक हुन् भन्ने प्रश्न त स्वतः उठ्ने भयो।
त्यसो गर्दा मेरो व्यक्तिसँगको कुरा होइन, यी कर्महरूसँग मेरो विरोध हो। यी कर्म हुँदैनन् भनेदेखि त त्यो कर्म गर्ने कर्ता पनि हुँदैनन्। सुध्रिने भनेको त अब हामीले यस्ता कर्म गर्दैनौँ भनेर सुध्रिने हो। कसैलाई लगेर चाहिँ अहिले चाहिँ झुन्ड्याउने कुरा त कसैले गरेका छैन। हामी पहिला यो गल्ती थियो भन्ने कुरा महसुस गरौँ, त्यो महसुस गरेपछि त्यस पछाडि के गर्ने भन्ने कुरा त छलफल गरेर गरौँला नि त भन्ने हो हामीले भन्न खोजेको, मैले भनिराखेको कुरा।
तपाईँको राजनीतिक पृष्ठभूमि हेर्दा नि अब अझै अगाडिदेखि होला, तर मैले पढेअनुसार चाहिँ 39 सालदेखि नै यहाँले विद्रोही राजनीतिज्ञको छवि बनाउँदै बनाउँदै पार्टीका निर्णयहरूमा फरक मत राख्दै राख्दै यहाँसम्म आइपुग्नुभयो। एकचोटि पार्टी विभाजन भयो, त्यतै जानुभयो, फेरि पार्टी मिल्यो, यतै आउनुभयो, होइन, एमालेमा आउनुभयो, एमालेमा जानुभयो भन्न खोज्या। अनि त्यो सधैँ त्यही मान्छेलाई, नेतृत्वलाई आलोचना गरिरहेर सधैँभरि त्यहीँ बसिरहन कसरी सकिन्छ? गाह्रो सकस हुन्न मनमा?
मैले फेरि पनि यही भन्छु, म यो आन्दोलनमा लाग्दाखेरि सुन्दाखेरि 15-16 वर्षको थिएँ, लाग्दाखेरि 17-18 वर्षको थिएँ, जतिखेर म सम्पूर्ण हिसाबले लागेँ। त्यो लाग्दाखेरि नै मैले एक खालका केही सपनाहरू बनाएर, केही प्रतिबद्धता बनाएर लागेको हुँ। मेरो दाबी आज पनि के हो भने ओरिजिनल्ली म ती प्रतिबद्धता, ती सपनाहरू मेरा कायम छन्। त्यसो गर्दा मैले बेला बेलामा भन्छु, म त मार्क्सवाद पढेर आएको हुँ भनौँ न, यो पार्टीमा निरन्तर लागिरहने लडिरहने कुरा मलाई मार्क्सवादले सिकाएको भने कुनै नेताले मसँग अन्याय गर्यो, कसैले मसँग बदला लियो, कसैले अपमानित गर्यो भनेर जसका कारणले म यो पार्टीमा आएकै होइन त्यसका कारणले किन भाग्छु म? जसका कारणले म यो आन्दोलनमा आएकै होइन त्यसले मलाई अपमानित गर्यो भनेर म किन भाग्छु र? त्यसो गर्दा यो प्रवृत्तिसँग लड्न त मैले 17-18 वर्षको हुँदादेखि नै कसम खाएर लागेको हुँ, म त्यसमा अहिले पनि कायम छु भन्ने मेरो दाबी हो। अब जहाँसम्म चाहिँ तपाईँले विभिन्न घटना भन्नुभयो, ती घटनामा म जुन पक्षमा लागेँ, म त्यो 39 सालमा जुन पक्षमा थिएँ, अल्टिमेटली पार्टीले त्यो ठिक हो भन्यो। महाकाली सन्धि गलत थियो। अहिले चुच्चे नक्साको जुन प्रश्न उठ्या छ, हामीले त्यो महाकाली सन्धिमा उठाएको प्रश्न के थियो भने पहिला यो महाकालीको मुहान पत्ता लगाउँ भन्ने थियो हाम्रो। हतारिनेहरू गएर चाहिँ महाकाली सन्धि गरे, आज महाकाली सन्धिको हालत यस्तो छ, यो दुनियाँको सामने प्रश्न भइसकेको छ। त्यस पछाडिको ठुलो घटना भन्नुहुन्छ भनेदेखि त के र, यही संसद विघटन गर्ने कुराको विरुद्धमा म गएको हुँ, त्यो अक्षरशः ठिक गरिएको, त्यो गर्नै पर्थ्यो। त्यसको कारण चाहिँ मैले भन्ने गरेको छु, किनभने हाम्रो जस्तो मुलुकमा, हाम्रो जस्तो भूराजनीतिक परिस्थितिमा शक्तिहरूले, हाम्रा अस्थिरताका शक्तिहरूले सबभन्दा हान्ने भनेको संसदलाई नै हो, हामीलाई अस्थिर पार्नका लागि। त्यसो गर्दा म त्यो संवेदनशीलताका हिसाबले, त्यो संवेदनशील ठाउँबाट, त्यो कोणबाट मैले हाम्रो संसदको कुरालाई हेर्ने गरेको छु। छलफल गरौँ त, हाम्रो संसद काम लाग्दो चिज छैन, यो भत्काइदिए पनि हुन्छ होइन भन्ने कुरा नै हो हाम्रो राजनीतिमा। त्यो कसैले साबित गर्छ भनेदेखि मेरो कुरा गलत होला। यदि होइन भने त संवैधानिक हिसाबले, राजनीतिक हिसाबले, हाम्रो स्थायित्वका हिसाबले संसदमाथिको आक्रमण गलत हो। कसैले पनि भोलि अर्काले गर्छ, हेर्नुहोस्, आज पनि हामीले यही कुरा भन्दै गऱ्यौँ भनेदेखि भोलि अर्काले गर्छ, अर्काले हानेको कुरालाई हामीले समर्थन गरिदिन्छौँ, समर्थन गर्नुपर्ने अवस्थामा हुन्छौँ र हामी अस्थिर बनेर जान्छौँ। त्यसो गर्दा यहाँ प्रश्न व्यक्तिको कुरा होइन, एउटा गुटको कुरा होइन, गुटको श्रीवृद्धिको कुरा होइन, तिनका चाकरहरूको कुरा होइन, कसैको पनि, कुनै पनि पार्टीको कुरा। त्यो पार्टीभित्र लोकतन्त्र हुनु पर्यो, हाम्रो पार्टीभित्र पनि हुनु पर्यो, काङ्ग्रेसमा पनि हुनु पर्यो, अन्त पनि हुनु पर्यो। अझै त म यसो भन्छु, अझै साँच्चै यो तिनवटा पार्टी छन् नि फुटेका, यी तिनवटा पार्टीका नेताले केही गर्दैनन् भन्ने भयो भनेदेखि केन्द्रीय कमिटीको बैठक बसोस्, एकता तुरुन्त प्रक्रिया सुरु हुन्छ।
शीर्ष नेताहरूले
यहाँ डर चाहिँ के गर्छन्, मेरो के हुन्छ भन्ने खालको हुन्छ नि, त्यो डर, आतङ्क, त्यसले मात्रै रोकिया छ वास्तवमा।
त्यो त अब यहाँ अहिलेको कन्डिसनमा नेपालको अहिलेको राजनीतिमा त त्यो तपाईँले कसरी कल्पना गर्न सक्नुहुन्छ अरे? तिनवटा पार्टीका तिनवटा अध्यक्ष बिनाका केन्द्रीय कमिटीहरू जागरुक होलान्, तपाईँहरूले त कोसिस नै गर्नुभएको थियो नि,
होइन, बिनाको मैले भनेको छैन, एउटा अध्यक्ष त हुन्छ नै होइन, मतलब भनेको मैले भन्न खोजेको यहाँभित्रको मान्छेहरूको महसुसका हिसाबले भन्नुहुन्छ भने नेताले केही गर्दैन,
होइन? यिनै तिनवटा व्यक्ति भनेको मैले हामीलाई केही गर्दैन।
मेरो पोल खोल्दैन, मलाई किनारा लाउँदैन, होइन, मलाई झुन्ड्याउँदैन भन्ने हुने हो भने यो तिनवटै पार्टीको सेन्ट्रल कमिटीहरूले।
हजुर।
तुरुन्त वाम मोर्चा त पर्सी बनाउँछन्, हेर्नुहोस् भोलि बैठक बसेर तिनी स्वतन्त्र भएर निर्णय गर्ने हो भने त्यस्तो किन यस्तो भयङ्कर चाहिँ के अरे आन्तरिक लोकतन्त्र छैन भनेर भन्नु होला। भन्नुभयो भनेदेखि हामीले यस्तै प्र्याक्टिस गरेर आयौँ। हामीले चाहिँ लोकतन्त्र त ल्यायौँ तर आफै लोकतान्त्रिक भएनौँ, जसले गर्दाखेरि फर्की फर्किकन हाम्रो अलोकतान्त्रिक गतिविधिले मुलुकको लोकतन्त्रमाथि पटक पटक आक्रमण गर्न सक्ने ठाउँमा पुगेका छौँ। यसैलाई हामीले सुधारेर जानुपर्छ।
तपाईँहरूको आन्तरिक छलफल चाहिँ कसरी अगाडि बढिरहेको छ यो वाम एकताको? खालि यही चिया पसल कफी खाएर गफ भइराखेको हो कि अलिकति अगाडि बढिराखेको हो कि या भएकै छैन कि?
होइन, मैले चाहिँ अब यस्तो छ, अब सबै व्यक्ति त पूर्ण हुँदैन। मैले चाहिँ व्यक्तिगत रूपमा सबै पार्टीका साथीहरूसँग जो चिनजानका साथीहरू हुन्, मैले भन्छु सैद्धान्तिक रूपमा म नेकपा नै हुँ भन्छु कि, राजनीतिक रूपमा वैधानिक रूपमा नेकपा एमाले हुँ, सैद्धान्तिक रूपमा म नेकपा नै हुँ भन्छु कि। यस अर्थमा त्यो मेरो सैद्धान्तिक पार्टी छ नि, होइन, त्यो सैद्धान्तिक पार्टीका सबैसँग मैले छलफल गर्ने गरेको छु। जिल्ला जिल्लामा करिब करिब धेरैजसो जिल्लाहरूमा विभिन्न जनसङ्गठनका साथीहरू ती सबैसँग कुरा गरेको छु। ती सबै अहिले वाम एकता, कम्तीमा वाम मोर्चा त्यो बाटो हुँदै एकतातर्फ जाने कुरामा कुन दिन लिडरसिपले यो कुरा महसुस गर्छ भनेर पर्खाइमा बसेका छन्। जुन दिन हामीले यो गर्दैनौँ भनेर हामीले निर्णय गर्नेछौँ, त्यो लाखौँ कार्यकर्ताहरूलाई भयङ्कर घोर निराशामा धकेल्ने काम गर्नेछौँ। त्यसो गर्दा आगामी बैठक, यी पार्टीहरूका बैठक धेरै महत्त्वपूर्ण छन्। तिनवटै पार्टीका बैठकहरू धेरै महत्त्वपूर्ण छन्। हामीलाई फुटाउने शक्तिहरू, मुलुकलाई अस्थिर पार्ने शक्तिहरू हामीभित्र हामीलाई मच्चाउन, एकले अर्कालाई गाली गलोज गर्न, गाली गलोज, मैले तपाईँलाई बढ्ता गाली गरेँ भनेदेखि मलाई मच्चाउनेहरूले मलाई स्याबासी दिने, तपाईँले मलाई गाली गर्नका लागि उकास्ने, ती शक्तिहरू अनेक छन्।
होइन, तपाईँहरूलाई त अरूले फुटाएको हो र भनेको।
आज यी सबै कुरा हेरेर त्यो जिम्मेवारीका साथ हामीले अगाडि जानुपर्नेछ।
यो फुटाउने शक्तिहरू भन्नुभयो, यहाँहरूले एकदम धेरै उच्चारण गर्ने पनि हो, देशी विदेशी शक्तिहरू पनि भन्नुहुन्छ अझ कतिपय नेताहरू त होइन। यो त आफ्नै कर्मले फुट्या होइन नेकपा?
हो, त्यसमा त शङ्कै छैन। हाम्रा कर्म र बाहिरको समेत भइदियो भने त्यो अझै हामी कहाँ भूराजनीति भन्ने त यथार्थ हो नि त फेरि, होइन? जतिको यो आन्तरिक कुरा हो त्यत्तिकै हाम्रा जस्ता मुलुकको भूराजनीति, आज त्यो युक्रेन हेर्नुहोस् भूराजनीति हो नि त, होइन? टर्की हेर्नुहोस् त्यो भूराजनीति हो नि त, होइन? त्यो पूर्व एसियामा अहिले राजनीति सारा केन्द्रित हुँदैछ, यो भूराजनीति हो नि त, होइन? युरोप, अमेरिका, अस्ट्रेलिया, चाइना, यो सबै यहीँ जम्मा हुँदैछ यहाँ हाम्रो छिमेकमा। यो त भूराजनीति हो नि त, यी यथार्थ पनि हुन्। त्यसो गर्दाखेरि चाहिँ मैले त्यसलाई हाम्रो भित्र हाम्रो त्यही भएर हामी बलियो हुनुपर्छ, हामी अतिरिक्त सतर्क हुनुपर्छ। सामान्य सतर्कताले पुग्दैन। नेपालको वाम आन्दोलनमा उद्दण्डताले, अहङ्कारले त काम गर्ने कुरै छैन कि सामान्य सतर्कताले पनि काम लाग्दैन। यो वाम आन्दोलनको लागि मात्रै होइन, मैले पटक पटक भन्ने गरेको छु। काङ्ग्रेस पनि धेरै शक्तिशाली भयो भने हाम्रो भूराजनीतिमा त्यसलाई पनि फुटाल्नेछ। हामी फुटेको देखेर काङ्ग्रेस के अरे खुसी हुने, काङ्ग्रेस फुटेको देखेर चाहिँ हामी खुसी हुने, यो राष्ट्रिय दृष्टिकोण होइन। काङ्ग्रेस आफ्नो विचारमा, आफ्नो आन्तरिक लोकतन्त्रमा बलियो हुँदै जाओस्, हामी अझै व्यापक हुँदै जाउँ, अझै लोकतान्त्रिक हुँदै जाउँ। दुइटै पार्टी लोकतान्त्रिक हुँदै जाँदाखेरि समाजलाई लोकतान्त्रिक गर्दै जान सकिन्छ, लोकतान्त्रिक प्रक्रियामा एकतालाई अझै राम्रो बनाउन सकिन्छ, राष्ट्रिय एकता, राष्ट्रिय सामर्थ्यको विकास हुन्छ। त्यसभित्र चाहिँ हामी अलि बढी वामपन्थी कोणबाट जान्छौँ, यतापट्टि काङ्ग्रेस चाहिँ अलि लिबरल, अलि उदार कोणबाट जान्छ। कुरा यति मात्रै हो। यतिको विचारमा हामी मतलब कम्युनिस्ट पार्टीहरू र काङ्ग्रेस तयार भयो, सचेत भइदियो भने मुलुकका लागि धेरै ठुलो कुरा हुन्छ, नत्र भने हामी अझै अस्थिरतामा जान्छौँ।
हो हुन चाहिँ, तर अब यहाँहरू वाम एकताको कुरा गर्नुहुन्छ, यहाँको नेतृत्वले दक्षिणपन्थीसित एकता गरेर चुनाव लडिदिन्छ, विरोधाभास त छ नि त।
दुर्भाग्य हो, यो आउँछ कहिलेकाहीँ। मैले के भन्ने गरेको छु भने पार्टी भनेको पनि यो व्यक्तिको जिन्दगी जस्तै हुन्छ, परिवारको जिन्दगी जस्तै हुन्छ। व्यक्ति पनि सधैँ तन्दुरुस्त रहँदैन, कहिले बिरामी हुन्छ, रुगाखोकी लाग्छ, अलि ठुलो रोग लाग्छ, हिँड्दै जाँदा राम्रै बाटो हिँड्दाखेरि पनि चिप्लिएर तल्लो काल्नामा पर्छ, फेरि उठेर आउँछ, यस्तै हुन्छ। यो समाजको पनि त्यस्तै हुन्छ, परिवारको पनि त्यस्तै हुन्छ, राजनीतिक पार्टीको पनि त्यस्तै हुन्छ जिन्दगी।
राजनीतिक पार्टीको जिन्दगीमा समस्या आउनु, उबडखाबड पर्नु यो चाहिँ ठुलो कुरा होइन। ठुलो कुरा त के हो भन्दाखेरि त्यस्ता समस्याबाट एक दुई पटकका असफलताबाट, ठक्करबाट, ठेस लागेपछि टाउको ठोकिँदाखेरि पनि नचेत्नु चाहिँ त्यो चाहिँ सिरियस कुरा हो। नत्र तपाईँले कमजोरी त हुन्छन्, हामीले कमजोरी नगर्ने प्रयत्न गर्ने हो, फेरि पनि कमजोरी हुनेछ। हाम्रो प्रयत्न कमजोरी नगर्ने हो, भएपछि त्यसलाई सुधार्दै जाने हो।
अब अहिले एमाले भित्र चाहिँ के छ त? यहाँले एमाले भित्रै चाहिँ छलफल गर्नुभएको छ कि छैन?
अहिले हामी हाम्रा प्रयोगहरूको असफलता हो भन्ने कुरा देख्यौँ सबै।
तपाईँले देख्नुभयो, सबैले त देखाएको छैन।
होइन होइन होइन, कसले भन्छ? मैले भने नि अब यो एउटा हामी हार्यौँ, केही केही ठाउँमा चाहिँ धाँधली पनि भयो, केही ठाउँमा अन्तर्घात पनि भयो होला, होइन? त्यो कुरा चुनावको रिजल्ट आएपछि हाम्रो पहिलो प्रतिक्रिया थियो। अब के के हामीले जितेका छौँ, हामीले जनमतमा त जितेकै हो नि। फेरि नेकपा एमाले हामीले यसलाई यो रेफरेन्समा मात्रै लियौँ भने यो ठिक हो। फेरि अहिले जुन हामीले हाम्रो तर्फबाट भनिएको छ नि, पपुलर भोटमा नेकपा एमाले बढी नै छ भनेर हामीले जे भनेका छौँ, यो भनेको के हो भन्दा हामी सुध्र्यौँ भने हाम्रो बेस छ है भनेको। बिग्रिनका लागि चाहिँ यो भर्याङ, यदि हामी बिग्रिनका लागि यो भर्याङ बनाउने सोच्यौँ भने गल्ती हुनेछ। सुध्रिनका लागि यो बाटो हो, सुध्रिनका लागि यो बेस हो, सुध्रिनका लागि यो आधार हो भन्यौँ भने यो चाहिँ धेरै राम्रो कुरा हो।
तर त्यस्तो धेरै चेते जस्तो, अलिक सचेत भए जस्तो त देखिँदैन नि त तपाईँहरूको नेतृत्व त।
कमजोरी धेरै भएका छन्। मलाई पनि कहिलेकाहीँ यसो सोच्दाखेरि चाहिँ होइन यो त अब वित्यासै भयो कि जस्तो पनि लाग्छ। जब कमजोरी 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 हामीले चाहिँ त हामी पछारिएका कालनाहरू गन्दै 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 गयो भने, हाम्रो बाटो हेऱ्यो भने, कतिपय हाम्रा शैली तरिकाहरू हेऱ्यो भनेदेखि त्यो देखिन्छ। तर फेरि यसरी अर्को तरिकाले यसरी हेर्दाखेरि होइन, ती गाउँ गाउँमा, दुर्गम बस्तीहरूमा, हाम्रा सहरमा मान्छेहरू लामो समयसम्म, धेरै लामो समयसम्म, वर्षौँ दशकौँ असल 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 राम्रा मान्छेहरू, हरेक दशकका राम्रा मान्छेहरू थुप्रिँदै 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 गएको, तिनको अकथनीय त्याग, तपस्या, बलिदान, कैयन बलिदान पनि होइन, त्यसले त्यो सङ्कल्पले बनाएको यो पार्टी, यो संरचना, यो सबै हेर्दाखेरि चाहिँ फेरि किनभने यस्तैबाट उठेको छन्, यस्तै
यो त कस्तो तपाईँले भर्खरै भनेको कुरा त अब एमाले आफ्नो जिन्दगीमा धेरै सङ्घर्ष, त्याग, दुःख, तपस्या त गरेकै छ कि, तर यो त आजकल त हामीलाई त दन्ते कथा, लोककथा जस्तो लाग्छ नि यो तपाईँले भन्नुभएको कुरा त। अहिले कहाँ त्यस्तो छ र एमाले?
होइन। यस्तो मात्रै पनि छैन। हामी लोकतान्त्रिक कति थियौँ भन्दाखेरि चाहिँ तपाईँले अब यो पछि त हामी अलि पार्टीभित्र बाहिर राजनीति अस्थिरतातर्फ गयौँ। नौ महाधिवेशनभन्दा अगाडि मैले पटक पटक भन्ने गरेको छु, कति लोकतान्त्रिक थियौँ हामी चाहिँ। हेर्नुहुन्छ भने हामीबाट सबैले, हामीले त सगौरव भन्थ्यौँ, हामी यो दक्षिण एसियाको सबैभन्दा लोकतान्त्रिक पार्टी हौँ भन्ने दाबी हाम्रो थियो र कसैले यो ठिक हो भन्थे, अरूले पनि यसलाई, विपक्षीहरूले पनि यसलाई स्वीकार गर्थे। हामीसँग त्यो क्षमता त रहेछ नि त, त्यो क्षमता त हामीसँग रहेछ नि त। अब त्यसो गर्दा त्यो क्षमता हामी पुनर्जागृत गर्छौँ भन्ने कुरा हो।
त्यो गर्ने कसरी?
दन्त्य कथा होइन, हामी त्यसलाई रियल बनाउँछौँ भन्ने कुरा हो।
त्यो कसरी गर्ने त अब त्यसको उपाय के हो?
अब अहिलेको यो क्षमताको हिसाबले नेकपा एमाले यसको दोस्रो पुस्ता हेर्नुहुन्छ भने साँच्चै तपाईँले भन्दा हाम्रो पुस्ता भनौँ न, यो हेर्नुहुन्छ भने फेरि हाम्रो पुस्ता भनेर यसले घमण्ड देखायो भन्ने पनि ठाउँ त होला, तर हामी त्यसमा त दाबी गर्न सक्छु म चाहिँ, किनभने हाम्रो पुस्ताको लिडरसिप आन्दोलन गरेर धेरै अप्ठ्याराहरूबाट शिला टिपेर यो पार्टी बनाउने त हाम्रै पुस्ता त हो नि।
हो तर तपाईँहरूको पुस्ताका धेरै नेतामा हामीले त अध्यक्षकै अभिव्यक्ति देख्छौँ।
होइन, मैले त्यही भन्दै थिएँ तपाईँलाई चाहिँ, यो पुस्ता हो, यो पुस्ताको लिडरसिपको हिसाबले भन्ने हो भने एउटा तब्का असाध्य असाध्य सक्षम लिडरहरूको यो पार्टी हो, तर अलिकति योग्यता पुगेन। सक्षम हो, योग्यता पुगेन। योग्य हुनका लागि हामीले त्यो विधि स्थापित गर्न पर्थ्यो। हाम्रै पुस्ताले पनि, मेरो पुस्ताले त्यो सक्षम पुस्ताले योग्यता देखाउन सकेन, होइन? त्यो आफै ससाना कतिपय मामलाहरूमा चाहिँ या त डरायो या लोभियो या के के भयो। मैले भने नि यो हुनसक्छ, फेरि यो भयो भनेर अब चाहिँ सधैँका लागि यो लोभी भयो, सधैँका लागि डराउँछ भन्ने कुरा पनि होइन। हो, यो बिउज्यो भने आश मलाई तैँले के एक ठाउँमा कहाँनिर आश छ भन्नुभयो भने यो सक्षम यो पुस्ता हो, यो पार्टी निर्माण गर्न सक्छ, यो पार्टीलाई फेरि बिउताउन सक्छ, बिउताउन यस अर्थमा कि यसलाई फेरि कमजोरीहरूबाट निकालेर अगाडि बढाउन सक्छ हाम्रो पुस्ताले। तर यो अहिले सक्षम मात्रै, क्षमता मात्रै छ यसमा, त्यो योग्यता चाहिँ हामीले देखाउनु पर्नेछ।
यो पुस्ता अघि बढ्न फेरि पहिलो पुस्ताले विश्राम लिनु पर्यो। त्यसमा के छ यहाँको धारणा?
त्यो त हो। अहिलेसम्म पनि के हुन सक्छ आन्दोलनमा के हुन्छ भन्दाखेरि हाम्रो जस्तो लोकतन्त्रमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा सत्तामा रहेर सत्ताको सुखभोग गर्दै आएकोले पाइसकेको छ, धेरै कुरा पाइसकेको छ र विभिन्न ठाउँमा उसका कमी कमजोरी के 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 सानातिना भएका हुन्छन्। त्यो कमजोरीहरूबाट ऊ बच्नका लागि ठुल्ठुला आदर्शहरूलाई चाहिँ त उसले तपसिलमा राखिदिन्छ। अनि अर्को तब्का हुन्छ बिचरा फेरि चाहिँ लाग्यो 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 लडेर आयो, केही पनि पाएको छैन, त्यसो गर्दाखेरि केही पाइन्छ कि भनेर र ऊ चाहिँ त्यहाँ अलिकति बढी त्यो लालसाले भन्नुहोस् न अलोकतान्त्रिक गतिविधिहरूलाई पनि त्यसले सदर गर्दै जान्छ।
सदर गर्छ।
तर यस्तो अवस्था आउँछ जतिखेर डराएर भागेर प्रश्न नगरेर सुखै पाइँदैन, त्यो अवस्था आउँदो रहेछ, आउँछ फेरि इतिहासमा जहिलेसुकै आएको छ। हामी पनि आज मेरो पुस्ताको कुरा गर्ने हो भने मेरो पुस्ताको कसैले डराएको छ भने, अहिले पनि डराउँछ भने, अहिले पनि लोभ राख्यो भने त्यो साँच्चीको अयोग्य पुस्ता हो भन्ने कुरा त्यो प्रमाणित हुन्छ। त्यसो गर्दाखेरि यो पुस्ताले त्यो अयोग्यता, त्यो तहको अयोग्यता नदेखाउला भन्ने लाग्छ मलाई चाहिँ।
देखिसके होइन अयोग्यता,
कमजोरी रह्यो, कमजोरी रह्यो।
दशौं महाधिवेशनमै देखियो, त्योभन्दा अगाडिको विधान महाधिवेशनमा देखियो, संसद विघटन गर्दा देखियो, कतिचोटि अयोग्य भइसकेपछि पनि अझै आश गर्ने हो।
यो योग्यता योग्य होइन, होइन, मैले यसलाई अलि अर्को तरिकाले, भन्छु। हामीले योग्यता देखाउन सकेका छैनौँ, अयोग्य भइसकेका छैनौँ हामी। यही बाटोबाट अर्को चुनाव पनि गऱ्यौँ भनेदेखि त सम्भवतः त्यसपछि योग्यता देखाउने ठाउँ पनि हामीसँग रहँदैन। म फेरि त्यही भएर यो आउने चुनावलाई मैले एउटा ठुलो पानी ढलोको रूपमा लिएको छु। यदि यो आन्दोलनको सर्वनाश नहेर्ने हो भने हामी यसबाट बिउजनुपर्छ, यो आँखा खोल्न पर्छ, कान खोल्न पर्छ र मुक्त दिमागले हामीले सोच्न तयार हुनुपर्छ।
आउँदो चुनावमा चाहिँ अहिलेको जस्तो जुन सङ्केत देखिएको छ त्यो सङ्केत अनुसारको परिणाम नआओस् भन्नका निमित्त होइन, यहाँहरूकै अध्यक्षले, माओवादी केन्द्रकै अध्यक्षले या समाजवादीकै अध्यक्षले चुनाव गराएर त्यो सम्भव हुन्छ? उहाँहरूले हुँदा त उहाँहरूकै नेता आउँछन्, उम्मेदवार हुन्छन्, उहाँहरूकै अनुसारको हुन्छ, उहाँहरूकै आफ्नो किसिमको गठबन्धन हुन्छ।
होइन, यस्तो छ, अब व्यक्तिको उमेरको कुरा त अहिले अब चर्चाको ठुलै कुरा भइसकेको छ, नेपालको राजनीतिको ठुलै कुरा भयो होइन। नयाँ नयाँ प्रवृत्तिहरू चाहिँ देखा परेको सन्दर्भमा यिनीहरूले नै फेरि ठिक गर्लान् भन्ने कुरा त एउटा कुरा भयो। यिनीहरूले ठिक गर्न सक्छन्। यिनीहरूले यो पुस्ताले बाँकी अब के छ भने आफ्नो जिन्दगीमा जे गर्यो यसले अन्तिम गर्ने राम्रो यो आन्दोलनका लागि भने यो पुस्ताको कुनै पनि व्यक्ति आउने वाम एकताका लागि बाधक नबनोस्। त्यो सहयोगी त देखिन सकेन, फुटाइदियो, भएको आन्दोलन पनि फुटाइदियो। अब उसको एउटा चाहिँ योगदान के हुनेछ भने यो आन्दोलनको विभाजन के अरे हिजो गरेर जुन योगदान गर्यो अब फेरि एकताको बाटो रोकिन नदियोस्, नरोकोस् त्यसले। यो चाहिँ उसँग मैले अन्तिम अपेक्षा गर्छु यिनीहरूसँग चाहिँ।
सम्भव छ त्यो?
म आशावादी छु
अलिकति अब
र सम्भव छ। हिजो 50-50% सत्ता बाँडी लिने पार्टी र सरकारको सत्ता 50% बाँड्ने, यही त रहेछ सम्झौता त।
हिजो त्यस्तो निम्छरो आधारमा त पार्टी एकता हुन सक्दो रहेछ भने अहिले त हामी त के गरेका छौँ भन्दा विचारका हिसाबले के हो, अब हामी कहाँ जाने हो, कता जाने हो भन्दाखेरि यो मुलुक, यो समाज हाम्रो परिवर्तन भयो।
60-40 समाज
हिजो हामीले जुन जनवादी क्रान्ति भनेका थियौँ त्यो जनवादी क्रान्ति सकियो, त्यो लोकतान्त्रिक अवस्था क्रान्तिको चरण सकियो। अब हामी समाजवादतिर जाने हो, तर यो समाजको विकासको चरणको हिसाबले यो धेरै तल छ, यसलाई राष्ट्रिय पुँजीको विकास गर्दै हामीले समाजवादतिर जाने हो भन्ने यो सैद्धान्तिक दिशामा हामी एकै ठाउँमा छौँ। त्यसले गर्दाखेरि चाहिँ हिजोभन्दा आज पार्टी एकताको आधार तयार भएको छ। अहिले भर्खरै हामी धेरै झगडा गरिरहेको हुनाले दल जनता त के झगडा गरेका छन् र नेताहरू चाहिँ त बढ्ता होइन, एकले अर्कालाई चाहिँ मुखै हेर्न नसक्ने गरी गाली गरिसकेको हुनाले एकतामै त नजाला। तर वाम मोर्चा चाहिँ किन बन्न सक्छ भने म कमल थापासँग मिलेर एकता गर्न सक्ने, माधव नेपालसँग नगर्ने हुनसक्छ।
त्यही भइरहेछ नि त, त्यही भइरहेछ त नि।
गठबन्धनको कुरा गर्ने के यो गलत हो। म परिवार पार्टीसँग चाहिँ सम्झौता गर्ने, आवश्यक पर्दा लिङ्गदेनसँग मैले सम्झौता गर्ने, आवश्यक पर्दाखेरि उन्मुक्ति खोजेर हिँड्ने, अनि वामपन्थीसँग जोसँग हिजोसँगै हामी एउटै पार्टीमा थियौँ अनि सैद्धान्तिक हिसाबले वैचारिक हिसाबले एकै ठाउँमा छौँ, त्योसँग नमिल्नु पर्ने कुरा भनेको त त्यो त वाहियात कुरा हो, गलत कुरा हो, भाँजो हाल्ने कुरा मात्रै हो। त्यसो गर्दा हामीले यसलाई समाधान गर्छौँ, अगाडि जान्छौँ, वाम मोर्चा बनाउँछौँ र आउने निर्वाचनमा फेरि जनतालाई भन्छौँ हामीले यो गल्ती गऱ्यौँ, यो भन्नुपर्छ, हामीले गल्ती गऱ्यौँ, जुट्नु ठिक थियो, फुट्नु गलत थियो, फुट्ने फुटाउने काम गऱ्यौँ, त्यो चाहिँ हाम्रो तर्फबाट गल्ती भयो, अब यसबाट सिक्छौँ, हामीलाई एकचोटि माफी गर भनेर जनतामा जाँदा अहिले पनि वाम आन्दोलनले त्यो उचाइका लागि पर्याप्त सामर्थ्य उसँग छ भन्ने लाग्छ मलाई।
हो, तर अब वाम आन्दोलन, वाम एकता गर्नका निमित्त सिद्धान्त, विचार, विधि, पद्धति, दर्शन होइन, कसरी हुर्काई, कसरी हुर्किएर आइयो र लक्ष्य, अन्तिम लक्ष्य समाजवाद उन्मुख समाज हो भन्ने भन्दा पनि 60-40 या 50-50 या 70-30 को भागभन्डा गरौँ अनि एकजना मन्त्री, एकजना प्रधानमन्त्री, अर्कोलाई राष्ट्रपति बाँडौँ भन्ने हुँदा पो बरु छिटो होला त तपाईँहरूलाई त, होइन र?
होइन, तर त्यो त असफल भयो नि, त्यो बाटो त असफल भयो नि।
व्यवहारिक त त्यही हो फेरि।
व्यक्तिगत रूपमा महिला भन्नुहुन्छ भनेदेखि नेताहरू झगडा गर्दै थिए, यस्तै आज जस्तै गल्ती गर्दै थिए। त्यो 74 सालमा साउनसम्म यिनको गाली गलौज हेर्नुभयो भनेदेखि त्यो के भन्ने, अब त्यो चाहिँ असंस्कृत गाली होइन, त्यो तहको गाली गलौज थियो। हामीले वैचारिक सैद्धान्तिक हिसाबले वाम आन्दोलन एक ठाउँमा आउनुपर्छ भन्ने वकालत गऱ्यौँ, हामीलाई गाली गरिरहे। एकता त्यस्ता कमजोर कडीमा एकता गरे, त्यसमा मैले नै हो लेखेको छु मैले त्यतिखेर कान्तिपुरमा कि यो एकदम कमजोर धरातलमा एकता गरियो, यसलाई वैचारिक सैद्धान्तिक हिसाबले सन्तुष्ट गरौँ है भन्दाखेरि मलाई नै चाहिँ मान्छेहरूले गाली गरे। पछि यो विघटन नगरौँ भनेर म एक वर्षमा त्यसका पछाडि लागेँ, यो सङ्कटका पछाडि। त्यतिखेर पनि म बाहेकै भएँ,
दुई तिनचोटि त चिर्केटो बोकेर हिँड्नुभयो तपाईँले त्यतिखेर।
हिँडेँ हिँडेँ म हिँडेँ, यो विभाजन नहोस् भन्ने कुरातर्फ म लागेँ। अब विभाजन भइसक्यो, अब एकता हुनुपर्छ भन्दैछु, मान्छेहरू कतिपय मान्छेहरू चाहिँ त मलाई विरोध गर्दैछन्। यो प्रवृत्ति गलत हो, समाजको यो प्रवृत्ति वाम प्रवृत्ति होइन। यसर्थ मलाई जसले विरोध गर्दैछन् तिनीहरू वामपन्थी होइनन् भनेर म आफूलाई सन्तुष्ट राख्ने गरेको छु। वामपन्थी कित्ताबाट मेरो आलोचना हुन सम्भव छैन, गैर वामपन्थी कित्ताबाट हुने आलोचना त मैले सहन पर्छ भन्ने लागेको छ।
त्यही होइन, कहिलेकाहीँ गरिएका सबै प्रयासहरू सफल नहुँदा गलत पो गरिएछ कि भन्ने त लाग्छ होला नि त तपाईँलाई।
होइन नि, आन्दोलन त अगाडि नै बढेको छ नि। मेरो आलोचना भयो होला एउटा खास शक्ति केन्द्रले, किनभने मेरो एउटा स्वभाव व्यक्तिगत रूपमा भन्दाखेरि मेरो स्वभाव के भयो भने मैले मेरो जिन्दगीभर नेताहरूलाई नै पनि क्रिटिकल्ली हेरेँ, आलोचनात्मक रूपले हेरेँ, तिनका राम्रा कुरा के हुन् नराम्रा कुरा के हुन् भन्ने कुरामा मेरो ध्यान गयो। मेरो कहिलेकाहीँ बुद्धि नपुग्न सक्छ, मेरो अध्ययन नपुग्न सक्छ, त्यसका लागि म माफी माग्न तयार छु। तर मेरो दृष्टि चाहिँ कहिल्यै एउटा नेता सर्वशक्तिमान हो, सर्वदर्शी हो भन्ने मलाई लागेन। मेरो मार्क्सवादले मलाई यस्तो पढाएन। त्यसले गर्दाखेरि मैले सबैलाई आलोचना, हिजो सिपी कमरेडलाई पनि मैले समर्थन गरेँ, कतिपय कुरामा असहमति भए। माधव कमरेडलाई समर्थन गरेँ, कतिपय कुरामा असहमति रहे। हाम्रो के अरे ओली कमरेडलाई, ओली कमरेड 8औं महाधिवेशनपछि उहाँ हार्नुभयो। हारेपछि उहाँको वरिष्ठता पदाधिकारीभन्दा तल भयो। उहाँलाई त्यसले भयङ्कर पिर पर्यो। उहाँ एक हिसाबले भन्दा मतलब धेरै अप्ठ्यारो भयो। उहाँ सार्वजनिक कार्यक्रमहरूमा जान अप्ठ्यारो भयो, उहाँलाई पार्टीको मिटिङहरूमा जान अप्ठ्यारो भयो। त्यस्तो अवस्थामा उहाँले त्यो, किनभने अब जस्तो शङ्करजीहरू, अरू सम्भवतः हाम्रो प्रदीपजीहरू, विष्णुजी, उहाँहरू सचिव भएर आउनुभयो। ओलीजी त स्ट्यान्डिङ कमिटी मेम्बर मात्रै हुनुभयो, अनि वरिष्ठतामा त उहाँ त चाहिँ उहाँहरूभन्दा पनि तल हुनुभयो।
तल हुनु।
यस्तो अप्ठ्यारो पऱ्यो। यसले उहाँलाई धेरै अप्ठ्यारो भयो। त्यो अप्ठ्यारो पार्टीका विभिन्न बैठकहरूमा पनि देखा परे, अप्ठ्यारो देखा पऱ्यो। त्यसपछि के गर्ने त, पार्टी उहाँको यस्ता अप्ठ्याराका कारणले त्यसको प्रभाव पार्टीमा पर्न थालेपछि हामीले छलफल गऱ्यौँ। हामी केटा टोलीले छलफल गरेर मैले नै अगुवाई गरेको कि अब कमरेड ओलीलाई तेस्रो वरिष्ठता दिएर पार्टी कमिटीले निर्णय गरेर तेस्रो वरिष्ठता दिएर पनि हाम्रो पार्टीको अप्ठ्यारोलाई हटाउनुपर्छ भनेर मैले नै प्रस्तावलाई अगुवाई गरेको।
प्रस्ताव गर्नु।
हामी 5-6 जना अरू त्यसमा खास लाग्ने साथीहरू थियौँ, म नै त्यसमा अगाडि थिएँ। त्यो कुरामा ओली कमरेडलाई मैले समर्थन गरेको। मैले उहाँलाई आलोचना मात्रै गरेको छैन, एउटा धेरै अप्ठ्यारो अवस्थामा उहाँका लागि त्यो धेरै अप्ठ्यारो अवस्था हो। त्यतिखेर उहाँ केन्द्रीय कमिटीको सदस्य मात्रै भएर स्थायी कमिटीको मात्रै सदस्य भएको भएदेखि 9मा उहाँ आउन सक्नुहुन्न थियो। उहाँ तेस्रो हुनुभयो, त्यस पछाडि चाहिँ संसदीय दलको चुनाव लड्नुभयो। संसदीय दलको पार्टी अध्यक्ष झलनाथ खनाल भइकन उनले त संसदीय दलको चुनाव गराएका छन्। त्यो सम्झौँ न, हेरौँ त हामीले, यो छाती अरू कसैले देखायो त्यस पछाडि हो। ओली कमरेडले त्यस पछाडि त्यो तेस्रो पदमा हामीले लगेपछि, मैले बैठकमा पनि भनेको छु, हामीले लगेपछि त्यो धरातलमा टेकेर उहाँ संसदीय दलको नेता हुनुभयो। त्यो संसदीय दलको नेताको धरातलमा टेकेर उहाँ पार्टी अध्यक्ष हुनुभयो भने आज ओली कमरेड जहाँ हुनुहुन्छ त्यो बन्नमा मेरो पनि योगदान छ।
अध्यक्ष हुनु।
तर यो मैले ओली कमरेडलाई गुण लाउन गरेको होइन, मेरो पार्टीका लागि गरेको। त्यसो गर्दाखेरि मैले आज पनि ओली कमरेडलाई आलोचनात्मक रूपले हेर्छु। हिजो झलनाथ कमरेडलाई हामीले समर्थन गरेको, कतिपय शैलीमा मेरो सहमति थिएन, तर जेनरल ओरिएन्टेसनको एउटा वाम लोकतान्त्रिक समाजवादी ओरिएन्टेसनमा झलनाथ कमरेडको त्यो ओरिएन्टेसनलाई समर्थन गरेको। त्यसो गर्दाखेरि मलाई कुनै पश्चाताप छैन। इतिहासमा हामी जस्ता अरू धेरै 10,000 घनश्यामहरूले राम्रो गर्दा गर्दै पनि उनीहरू किनारै परेर सकिए भनेदेखि पनि यसको यो मलमा, यसको जगमा भविष्यका लागि राम्रै कुरा हुनेछ। यदि मैले राम्रो काम गरेको हुँ भने यसबाट भावी पुस्ता राम्रो आउनेछ। मैले हेर्दाखेरि त्यसरी हेर्नुपर्छ होला भन्ने लाग्छ मलाई।
हो, जस्तो अब अहिले केपी कमरेडलाई आलोचना गर्ने आलोचक मध्येको यहाँ त एक नम्बरमै हुनुहुन्छ होला होइन, निर्वाचनपछि पनि अब
अथवा हाम्रो आलोचना गर्ने व्यक्तिगत रूपमा नलिउँ, ओली कमरेडसँग धेरै कुरामा असहमति छ, यो कुरा हो।
जस्तो झलनाथ खनालले जसरी आफू पार्टी अध्यक्ष हुँदाहुँदै संसदीय दलको निर्वाचन गराउनु भयो, त्यस्तै माधव नेपालको पनि इतिहास छ। उहाँले निर्वाचनमा पराजित भएपछि राजीनामा दिनुभएको थियो।
यी राम्रा परम्परा हुन्। माधव कमरेडसँग भयङ्कर असहमति छ, तर त्यो कुरा उहाँले ठिक गर्नुभएको थियो। जीएन कमरेडसँग भयङ्कर असहमति छ, तर त्यो लोकतान्त्रिक छाती उहाँले हिम्मत देखाउनु भयो, त्यो चाहिँ राम्रो कुरा हो भन्ने लाग्छ मलाई।
अहिले पनि पार्टी त पहिलोबाट दोस्रोमा झऱ्यो। केपी ओलीका प्रति के छ यहाँको कुरा?
उहाँले सिक्नुहुन्छ भन्ने लाग्छ मलाई, र उहाँले सिक्नुपर्छ। यो आन्दोलनको त्यो ठाउँमा पुगेको, यो आन्दोलनले त्यहाँ पुर्याएको, यो पार्टी निर्माण गर्ने ती तमाम शहीदहरू, ती झापाका उहाँका सहयोद्धा साथीहरू, त्यस पछाडि लागेका अरू साथीहरू, हाम्रो पुस्ताका साथीहरू, हाम्रो पुस्ताले गोली खाएका ती साथीहरू, त्यो त्याग गरेका साथीहरू जसले यो पार्टी बनाएका छन् र यो पार्टीको बनाउँदा बनाउँदै त्यो पार्टीको लिडरसिपमा उहाँलाई पुर्याएका छन्, त्यो नेताका हिसाबले त्यो नैतिक, त्यो जिम्मेवारी बोधका साथ कमरेड ओली अगाडि आइदिनु भयो भने नेकपा एमालेलाई पुनर्जीवित गर्न, पुनर्जागृत गर्न, यसको पुनरोदय गर्न र वाम आन्दोलनलाई एकीकृत गर्नका लागि धेरै ठुलो, धेरै ठुलो, मैले भन्दा धेरै ठुलो, धेरै गुणा ठुलो, किनभने पदले त्यहाँ काम गर्छ। कमरेड ओली आज पनि घनश्याम भूषालभन्दा त्यो प्रभावका हिसाबले, प्रभावका पार्टीभित्रको नियन्त्रण प्रभाव जे भन्नुहोस् त्यसका हिसाबले उहाँ भयङ्कर शक्तिशाली व्यक्ति हो। जसको समाजमा बढी शक्ति छ तिनीहरूले खेल्ने भूमिका बढी प्रभावकारी हुन्छ। त्यसले गर्दा मैले एकता भनेर जति सोचेको छु, म त यदि मेरो पुग्थ्यो भनेदेखि त म यो चुनावभन्दा अगाडि नै गर्थेँ, म लेखेँ, बोलेँ, सबै थोक गरेँ,
त्यतिखेर नि भेटघाटहरू त गर्नुभयो यहाँहरूले, वाम एकता गरौँ भन्दै होइन?
होइन गरियो। तर त्यतिखेर ओलीजी नै लागिदिनु भएको भए हुन्थ्यो। अहिले पनि ओलीजी लागिदिनु भयो भनेदेखि सजिलो हुन्छ। यदि ओलीजी लाग्नु भएन भने, ओलीजीलाई लाग्ने गरी लाग्ने बनाउन सकेन यो पार्टीले भने दुइटै कुरा, ओलीजी आफै लाग्नु भएन, उहाँले चाहेर नचाहेर यो पार्टीले त्यो ठाउँमा लैजान सकेन भने यो दुइटै अवस्थामा त्यतिखेर त्यो मेरा लागि मैले अकथनीय देख्छु त्यो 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 वित्यास, खास गरी लेफ्ट मुभमेन्टमा। अब अलिकति समानुपातिक आउला, फेरि पनि हामी नेता भइरहौँला, केही संवैधानिक नियुक्तिहरू हाम्रा फेरि भइहाल्लान्, विभिन्न ठाउँमा जालान् नि त, अख्तियारमा जालान्, केमा जालान्, दुई चारवटा न्यायाधीश पनि होलान्, दुई चारवटा कानुन बनाउँदाखेरि त्यहाँ अलिअलि हाम्रो चाहिँ लेनदेन होला। सत्तैमा बस्नका लागि त हामीलाई चाहिँ जेसुकै गरे पनि हुन्छ, बाँकी बचेका 8, 10, 15, 20 जना नेताहरूका लागि। तर यो मुलुकको परिवर्तनका लागि भन्ने हो भनेदेखि त वाम एकता बाहेक अर्को कुनै उपाय मैले देख्दिनँ।
हस्, यहाँलाई एकदम धेरै धन्यवाद। कुराकानी, समय र वाम गठबन्धनको यहाँहरूले गर्नुभएको प्रयासको जानकारीका निमित्त।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।